हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म विशेष गरी आज एउटा पुण्यको काम गर्नको लागि सारिक भइरहेको छु र मेरो ब्याकग्राउन्डबाट पनि थाहा हुन्छ, खुल्ला रक्तदान कार्यक्रममा चाहिँ म आज भाग लिइरहेको छु। विशेष गरी आज मेरो जन्मदिन र एनिभर्सरी पनि भएको कारणले गर्दा दान गर्नु पाइरहेको छु। यो मेरो लागि ठुलो अवसर, अपर्च्युनिटी हो। विशेष गरी विष्णुमती सरसफाइ अभियान, लायन्स क्लब अफ काठमाडौँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। जय के अरे जनकल्याण संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनकल्याण।
रक्तदान आफैमा एउटा ठुलो दान हो, त्यस कारणले गर्दा आज यो अवसरमा चाहिँ मेरो एनिभर्सरी र बर्थडेलाई चाहिँ संयुक्त रूपमा चाहिँ मैले दानमा एउटा परिणत गरेको छु। रक्तदान गर्नु कसैको जीवनदान हो भन्ने एउटा मूल नारा छ। त्यसलाई सार्थकता दिनको लागि मैले आज नौचोटि दिइसकेको थिएँ, दसौँचोटिमा म प्रवेश गरिरहेको छु। आउनुहोस्, रक्तदान गरौँ, कसैको जीवन, तपाईँको थोपा थोपा रगतले अर्कोको जीवन पनि बच्छ। त्यस कारणले गर्दा यो पुण्य काममा सारिक हुन पाएको छु। विशेष गरी यो लायन्स क्लब र आयोजक कमिटीलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यतिखेर चाहिँ म काठमाडौँको मनमैजू लोकतान्त्रिक चोकैमा छु है, चोकबाट चाहिँ रक्तदान गरिरहेको छु। विशेष गरी सबैलाई रक्तदान गर्नु भन्ने सन्देश पनि दिन खोजिरहेको छु। हजुरहरूलाई यदि सबै कुरा स्वास्थ्यको दृष्टिकोणले साथ दिएको छ भने रक्तदान गर्दा केही पनि हुँदैन है, तपाईँलाई स्वास्थ्यलाई पनि फाइदा हुन्छ। यसको विविधता फाइदाहरू छ। अब रक्तदान दिने कार्यक्रममा चाहिँ म यहाँ धेरैजना उपस्थित हुनुहुन्छ। विशेष गरी यहाँ मेरो आदरणीय दाजु हुनुहुन्छ। दाजु सन्चै छ नि?
सन्चै छ।
आज कतिजनाको
आज 50 क्रस भयो नि।
50जना। सर नमस्ते।
एकैछिन पर्खनु। नमस्कार नमस्कार।
के आज यो हाम्रो रक्तदान कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै रहेछौँ है।
विकासजी
हजुरको परिचय पनि दिनु होला।
म लायन सुनिल श्रेष्ठ।
हजुर,
म चाहिँ Lions Club International 325D अन्तर्गत चाहिँ हामी चाहिँ अहिले चाहिँ म त्यसको चाहिँ प्रेसिडेन्ट छु। र हामीले चाहिँ यस्तै गरी काठमाडौँ मात्र नभइकन नेपालको विभिन्न अधिराज्यभरि नै हामीले चाहिँ यसरी लायन्स क्लबबाट चाहिँ विगत धेरै वर्ष अगाडिदेखि लिएर चाहिँ हामीले यसरी रक्तदान कार्यक्रममा चाहिँ सहयोग के अरे गर्दै आइरहेका छौँ। विभिन्न हस्पिटलहरूसँग समन्वय गरेर, विभिन्न संस्थासँग गएर समन्वय गरेर चाहिँ अझ हामीले लायन्सले किर्तिपुरको प्राङ्गणमा चाहिँ हाम्रो नेपालमै ऐतिहासिक एउटा चाहिँ नै हिसाबले चाहिँ रक्त सञ्चार मतलब ब्लड ब्याङ्क हामीले स्थापना गरेका छौँ। र यही वर्ष मात्र हाम्रो सम्पूर्ण लायन्सको टिमहरू चाहिँ लिडरजीको धेरै अथक प्रयासपछि लामो समयपछि हामीले चाहिँ नेपाल सरकारबाट स्वीकृति प्राप्त पनि गर्न सफल भएका छौँ।
ल जय भइहाल्यो
अझ यो रक्तदानलाई जीवनदान भन्ने जुन सार्थकलाई पनि अब हामी अझ पनि यसलाई चाहिँ समुदायमा चाहिँ अझ हामीले चाहिँ एउटा रुट लेभलसम्म गएर चाहिँ अझ हामीले चाहिँ यहाँ चाहिँ गएर रक्तदान गरी जीवनदान गरौँ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ गर्दै अझ है हाम्रो सन्देश हामी सरस्वती जतिको समय चाहिँ यसले चाहिँ साथ सहयोग पायो भने अझ पनि हामीले यो कुरालाई चाहिँ अझ मानव सेवामा चाहिँ अझ हामीले चाहिँ टेवा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले अगाडि बढ्नेछौँ।
2-4 मिनट ल हुन्छ।
र अरू हमेसा हाम्रो चाहिँ यसरी नै हात आज जसरी यसरी बाँडिएका छौँ सास रहन्जेल यसरी नै जानेछ भन्ने पनि मैले आशा लिएको छु र धन्यवाद।
Thank you. अब म ब्लड डोनेसन दिन पर्ने तर्फ लागिरहेको छु। यो जानकारीलाई बिस्तारै बिस्तारै दिने पनि छु। यो अन्तिम अन्तिम चरणमा भएको कारणले गर्दाखेरि विशेष गरी आज मेरो लागि चाहिँ यो सुनौलो अवसर पनि छ। मलाई कसले होला तान्ने तान्नु होला, म तयारी भइसकेको छु है।
ल ठिक छ, ल ठिक छ। ए खै कता? ए दिदी यता आउनुहोस् त।
ल उहाँको ब्लड निकाल्नु।
एकैछिन गरिदिइहाल्नु त। ल बहिनीको के भयो साँच्ची मिल्यो?
उहाँको नमिल्ने।
ए ठिक छ, ठिक छ, प्रेसर लो भए मिल्दैन।
ओके,
ठिक छ।
खोइ हाम्रो माइक खोइ
माइक हो त्यहाँ टेबलमा हो।
खोइ त
झगडा के छ?
हामी दुई तिनजना दिन आएको, कोही कोही प्राविधिक रूपमा चाहिँ केही केही कुराहरू नमिलेपछि
ठिक छ, कहिलेकाहीँ त्यस्तै भइहाल्छ।
होइन यस्तो भयो नि त। अब भन्ने आउँदै थिएँ, अब के थाहा त, थाहा नै भयो है।
अब उहाँ चाहिँ अलिकति ए नमस्कार।
अर्को पटक फेरि आउनु 3 महिनापछि ठ्याक्कै।
अर्कोचोटि आउँछु त म त।
त्यो तपाईँ पनि हो र त्यसमा?
म ए हो, ए चस्मा लाउँदा रगत नआउने हो।
ए हाम्रो मनोरोगाजी सबै थाहा छ मलाई सबै त्यो मनोरोगाजी यही मात्र
ए
ऊ त्यहाँ छ चार्जमा हालेको छ त्यो।
अनि गएको वर्ष त्यति ठुलो हामीले गरेर गरेको थियो त त्यहाँ।
my गड, कस्तो मजा आउँछ नि त। My God, यो चाहिँ मेरो नौ चोटिपछि 10 चोटिमा प्रवेश गरेको छु है म। मेरो रगत नै एउटा जसले अभाव गरिरहेको छ।
उहाँलाई बर्थडे विस गरिदिनु न यहाँ 500वटा जाओस्।
मेरो birthday anniversary.
सबै यहाँ आउनु न, बर्थडे विस गरिदिने। आउनु न, आउनु, रमाइलो हुन्छ।
Thank you, thank you, thank you. Okay, thank you.
विकासजी
हेर्नुहुन्छ हात यसो गर्नु हो।
ल हाम्रो सन्देश भाइ, हाम्रो सन्देश लामिछाने, उहाँ सन्देशबाटै चाहिँ एकदम सन्देश दिँदै हुनुहुन्छ।
मेरो पछि
नाम पनि सन्देश, अब काम पनि सन्देश दिने हुनुहुन्छ। उहाँको चाहिँ मेरी बादशाही र सक्क सिरियल अत्यन्त राम्रो छ। त्यही सिरियलबाट मैले पनि चिनेको होइन। उहाँको आज शुभ जन्मदिनको दिन शुभ कार्य गर्न यो चाहिँ विष्णुमती सरसफाइ अभियान जनकल्याण सामाजिक सेवा केन्द्र लायन्स क्लबको चाहिँ संयुक्त आयोजनामा भएको तारकेश्वर नगरपालिका वडा नम्बर 10 को लोकतान्त्रिक चोकमा चाहिँ आफ्नो जन्मदिनको दिन यो ब्लड दिन आउनुभएको छ।
यो लायन्स क्लब काठमाडौँ इन्द्र सरोवर आफैले। ए दाइ, ए ललित दाइ, म फोटो खिचेर पठाइदिनु, स्क्यान गरेर पठाइदिनु, म स्क्यान गरेर पठाइदिनु भने क्या फोटो खिच्दाखेरि राम्रो आउँदैन, म स्क्यान गरेर पठाइदिनु।
उहाँलाई चाहिँ हामी सबैले एनिभर्सरी पनि हो र आज एनिभर्सरी पनि रहेछ उहाँको वैवाहिक एनिभर्सरी।
एनिभर्सरी नि है मेरो त, एनिभर्सरी नि हो। मेरो श्रीमतीजी आऊ, आऊ त मेरो श्रीमतीजी जो पाए।
ए हो र, ओहो ल नमस्कार, ज्वजलपा, ल ह्याप्पी एनिभर्सरी बोथ अफ you है। यो चाहिँ सबैभन्दा चाहिँ सुस्वास्थ्य र दीर्घायुको चाहिँ शुभकामना हजुरहरूलाई है त।
हेलो हेलो।
उहाँहरूको चाहिँ वैवाहिक वर्षगाँठ पनि छ आज। उहाँको वैवाहिक वर्षगाँठको पावन अवसर र उहाँको चाहिँ शुभ जन्मदिनको पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँहरूको आगामी दिनहरू एकदम खुसी साथ बढोस्, आनन्दमय होस्, प्रगति अझै प्रगति भइरहेछ, अझै प्रगति होस् भन्दै उहाँलाई चाहिँ जन्मदिनको चाहिँ शुभकामना दिन चाहन्छौँ। ल ताली बजाइदिनु। Happy birthday to you, happy birthday to you, happy birthday,
Happy birthday and happy anniversary to you होइन त, ल happy anniversary both of you.
happy anniversary to you.
हुन्छ ठिक छ, अहिले
ठिक छ, यसरी चाहिँ रक्तदान दिन पाएको छु। यो अवसरमा चाहिँ मलाई सरहरू आदरणीय व्यक्तित्वहरूले चाहिँ साथ दिइरहनु भएको छ। त्यसै गरी मेरो धर्मपत्नी यहीँ छिन्, आज एनिभर्सरी पनि छ होइन। हामी बुढाबुढीको चाहिँ
अब हाम्रो जनकल्याण सामाजिक केन्द्र विष्णुमती सरसफाइ अभियान Lions Club of Kathmandu Indra सरोवरद्वारा आयोजन खुल्ला रक्तदान कार्यक्रम अन्त्य अन्त्य हुन लागिसकेको छ र
मेरो आवाज सुन्दैन, रगत देखाउनु रगत देखाउनुहुन्न, फोटो खिच्दैन घर फोटो बहिनीकोबाट आज निकाल्नु पाएन
हामीले 9 बजेदेखि 1 बजेसम्म राखेका
पर्छ नि।
थियौँ र आज जति पनि यस लोकतान्त्रिक चोकमा आएर रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि रक्तदान भनेको जीवनदान हो। एकजनाले गर्दा तीनजना व्यक्ति बाँच्छन् भने हामीले रक्तदान गर्नुपर्छ, पक्का पनि रक्तदान गर्नुपर्छ। यो रक्तदानमा सहभागी हुने सम्पूर्ण टिमहरू जस्तै जनकल्याण सामाजिक केन्द्रका सम्पूर्ण सदस्यहरू, विष्णुमती सरसफाई अभियानमा लाग्नुहुने सम्पूर्ण महानुभावहरू, Lions Club of Kathmandu Indra सरोवरमा लाग्ने सम्पूर्ण लायन्स साथीहरू र जति पनि जोडिएका लायन्स ग्रुपहरू, यहाँ जम्मा 20वटा ग्रुपहरू जोडिनु भएको छ उहाँहरूलाई र ओसिस ग्रुप
म लास्ट हो, म चाहिँ अन्तिम अन्तिम घडीमा आइपुगे भएर अलिकति ढिलो भएको छ, केही छैन
डरै लाग्ने, ब्लड देख्दा त डर लाग्ने।
नेपाल जस्तो लायन्स क्लबहरू र सम्पूर्ण यहाँका स्थानीय बासिन्दाहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुने
Blood donation program.
दाईहरू जस्ता लायन्स क्लबमा बसेर कार्यक्रमहरू सामाजिक कार्यहरू गर्दै आउनुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ जनकल्याण सामाजिक केन्द्रले।
भइरहेछ।
यसै गरी कान्तिपुर हस्पिटलका यहाँ बहिनीहरू हुनुहुन्छ र भाइहरू हुनुहुन्छ, 5जना टिमहरू हुनुहुन्छ र कान्तिपुर हस्पिटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि भने यहाँसम्म आएर लोकतान्त्रिक चोकसम्म आएर पनि रगतहरू लिएर उहाँहरूको हस्पिटलसम्म पुर्याउनु भएको छ र जहाँ हामीहरूले
ए दाइ फेरि
मैले 10 बजी दिएँ सर,
ब्लड दिएका छौँ, पक्कै पनि भोलि हामीलाई ब्लड चाहियो भने पनि यही संस्थाहरूलाई सम्झिन आउनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
जोडिन्छौँ हामी, जोडिन्छौँ।
सम्पूर्ण टिम र यहाँ आएर
ठिक छ, कहीँ पनि ब्लडको समस्या
सहयोग गर्ने टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, जसले पाल दिनुभएको छ उमेश थापाज्यू उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र शोभाकान्त पाण्डेज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसै अनलाइनमा लाइभ त छैन नि।
यसरी यहाँ सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। र यसै गरी लोकतान्त्रिक चोकको स्थान प्रदान गर्नुहुने तारकेश्वर वडा नम्बर 10 का वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँका सम्पूर्ण टोलवासी, सब छिमेकी र हाम्रा पसलका व्यक्तिहरू जसले पनि सचेतन गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि भने हामीहरूलाई यतिसम्म सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
फाइनल्ली मैले रगत दान दिइसकेको छु। मेरो 1 पाउन्ड रगत चाहिँ
र यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ जुन कलाकार पनि हुनुहुन्छ, उहाँलाई पनि एउटा उहाँको जन्मदिनको अवसरमा चाहिँ उहाँले चाहिँ ब्लड डोनेसन गर्नुभएको छ। आज लास्ट ब्लड डोनेसनमा उहाँ पर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ह्याप्पी बर्थडे भन्दै र जनकल्याण सामाजिक केन्द्रको तर्फबाट सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भएर रगत जति जसले दिनुभयो उहाँहरूलाई पनि पुण्य कमाउनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी सुनिल श्रेष्ठ लायन्स अफ काठमाडौँ हिन्दू सर्भरका उहाँ हुनुहुन्छ, उहाँले मलाई धेरै ठाउँमा जोड्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकान्त पाण्डेज्यू जसले गर्दा यहाँ चाहिँ सरसफाइको अभियान चलाउनु भएको छ, आज आएर चाहिँ ब्लड डोनेसनको लागि पनि यहाँ राखेर चाहिँ कामहरू उहाँले अग्रसर भएर सामाजिक काममा लाग्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कान्तिपुर हस्पिटलका बहिनीहरू हुनुहुन्छ र भाइहरू हुनुहुन्छ, उहाँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुनिल सरलाई केही भनिदिनको लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु। सुनिल सर।
मैले तपाईँ चलाउनै जाने।
म गर्छु, मै सक्छु।
धन्यवाद मित्र चाहना प्यारो विकास कुमार लामिछाने।
रिङ्गटै लाग्दो रहेछ। अध्ययनलाई त रिङ्गटो लाग्ने रहेछ कि होइन, त्यति धेरै कि होइन।
विशेष विशेष गरी आज राम्रो तरिकाले आज हाम्रो यो कार्यक्रम बृहत रक्तदान कार्यक्रम चाहिँ हामीले सम्पन्न
अलिकति भनेको त यत्रो एक एक्सिडेन्ट टाटामा।
मलाई लास्टै डर लाग्छ नि, मलाई पनि त्यस्तै हुन्छ।
गर्न सफल भयौँ। त्यसमा सिन अनसिन जति पनि सहयोगी हातहरू छ उहाँहरू सबैलाई चाहिँ नमन गर्न चाहन्छु। र विशेष गरी आज यो कार्यक्रम सफल पार्नको लागि अहोरात्र खटेर यसरी कार्यक्रम सफल बनाउनको लागि जुन भूमिका निर्वाह गर्नु भएको छ, विशेष गरी जनकल्याण सामाजिक केन्द्रका अध्यक्ष एवं लायन्स क्लब काठमाडौँ युनिटीका चार्टर प्रेसिडेन्ट लायन विकास कुमार दासजीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी विष्णुमती सरसफाइ अभियानका अभियन्ता हाम्रा आदरणीय दाजु शुभकान्त पाण्डेज्यूलाई पनि विशेष विशेष धन्यवाद, शोभाकान्त पाण्डेज्यूलाई पनि विशेष विशेष आभारी व्यक्त गर्न चाहन्छु।
शोभा
र त्यसै गरी भर्खरै मैले आज यो उमेरमा आएर मेरो लाइफमा एउटा टर्निङ पोइन्ट पनि साबित भयो। यो उमेरमा आएर पनि हाम्रो लामिछाने सरसँग पनि यसरी चाहिँ सहकार्य गर्न पाउँदाखेरि र उहाँलाई चाहिँ विशेष विशेष गरी आजको एउटा संयोगवशले चाहिँ ठुलो अवसर पनि प्राप्त भएको रहेछ।
भनिदिउँ म भन्छु नि
ह्याप्पी एनिभर्सरी भन्दै र ह्याप्पी बर्थडे टु you पनि भन्दै उहाँलाई चाहिँ यो आजको एकै दिन सायद संसारमा बिरलै मान्छेमा पाउँछ होला जसको जन्मदिन र जसको एनिभर्सरी एकै दिन परेको होस्, उहाँलाई हृदयदेखि नै मुरी मुरी शुभकामना पनि दिन चाहन्छु।
लक्की
ल जति पनि आज यो कार्यक्रमलाई यसरी सफल पारिदिनुको लागि चाहिँ अहोरात्र खटेर चाहिँ जसरी हाम्रो यो कान्तिपुर ब्लड ब्याङ्क टिमले पनि म विशेष विशेष आभारी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण टिमलाई पनि र सम्पूर्णलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद लायन्स क्लब अफ काठमाडौँ हिन्दू सर्कलका सुनिल श्रेष्ठज्यूलाई। र आज दुईजना व्यक्ति, यस्तो व्यक्ति यहाँ आएर चाहिँ रक्तदान गर्नुभएको थियो जसले को जन्मदिन परेको थियो, है भर्खरै पनि एकजनाले दिनुभएको थियो। अर्को हुनुहुन्छ यसै स्थानमा बस्नुहुने समीर लामिछानेज्यू, जुन चाहिँ एउटा कलाकार पनि हुनुहुन्छ, उहाँले चाहिँ पनि जन्मदिन परेको हुनाले उहाँलाई ह्याप्पी बर्थडे भन्दै यसै विष्णुमती सरसफाइको अभियानका शोभाकान्त पाण्डेको हातबाट पनि यो प्रमाणपत्र दिइदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिम पटक यस कार्यक्रमको अन्तिम पटक जब 29औं पटक चाहिँ रक्तदान कार्यक्रम राख्ने सहयोग जनकल्याण सामाजिक केन्द्रले आज 29 वर्षको लास्ट चाहिँ हाम्रो लामिछाने सरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
धेरै धेरै पनि अब
र यसै गरी 30औं पटक पक्का पनि 3 महिनापछि हामी घलेपुलमा राख्नेछौँ भन्ने वचन गर्दै घलेपुलमा पनि यसरी नै पनि हामीले कार्यक्रम राख्नेछौँ भन्दै सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छौँ। कुनै गल्ती भएकोमा, कुनै बोलीको कुनै कुरामा शब्दहरू नमिलेमा म क्षमा चाहन चाहन्छु र क्षमा माग्दै तपाईँहरूको सामु लोकतान्त्रिक चौकबाट बिदा हुन पनि चाहन्छौँ। र जनकल्याण सामाजिक केन्द्र, विष्णुमती सर सफाई, लायन्स अफ क्लब काठमाडौँ सर्वका टिमहरू सबै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
यति भन्दै आजको हाम्रो रक्तदान कार्यक्रम पनि लगभग म अन्तिममा आएको भएर अन्तिम पटचोटि नै मैले यो समापनको कार्यक्रममै भाग लिन पाएँ। केही छैन, लायन्स क्लब र यो आयोजक समितिलाई सबैलाई मुरी मुरी धन्यवाद। उहाँ र समापन त भइसक्नुभयो, सरहरूले गरिसक्नुभयो, आदरणीय सरहरूले।
समापन गरिदिनु हजुरले।
र म अन्तिममा के भन्न चाहन्छु भने रक्तदान गरौँ, जीवनदान भनिन्छ, रक्तदान जीवनदान हो। यो अवसर भोलि पर्सि चाहेर पनि नपाउने समयमा चाहिँ गर्छु भन्न पाइँदैन। त्यही भएर उमेर अथवा शरीरले तागत छौन्जेल रक्तदान गरौँ। जसलाई अप्ठ्यारो परेको छ त्यो बेला चाहिँ रक्तदान गर्दाखेरि उहाँहरूलाई ठुलो जीवनको एउटा उपकार हुनसक्छ, जो जीवन बचाउन सकिन्छ। मैले विगतमा 500 जनालाई डाइरेक्ट रगत दिएको थिएँ। यदि हजुरहरू कसैलाई बी पोजिटिभ रगत चाहियो भने मेरो समय र मेरो स्वास्थ्य ठिक भएको ठाउँमा जुन समय पनि जुन टाइममा पनि म दिने प्रतिबद्धता यो भिडियो मार्फत प्रस्तुत कुरा राख्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। यो हाम्रो रक्तदान कार्यक्रममा कति कता अडियोहरू यताउति डिस्टर्ब भएको पनि हुनसक्छ। क्यामेरा पर्सन लक्ष्मी लुटेलका साथमा मेरो सम्पूर्ण यहाँ रक्तदान परिवार र विशेष गरी मेरो बुढी यता आउँछ, बुढी यता बसिरहनु भएकी छिन्। बुढीलाई अलिकति अहिले उठ्नलाई अप्ठ्यारो भइरहेको जस्तो लाग्यो, भर्खर खाना खाएर भएर। केही छैन, खैर ह्याप्पी एनिभर्सरी भन्दै वन्स अगेन हामी हजुरहरूमाझ बिदा हुन चाहन्छौँ। सबैलाई नमस्ते। भिडियो मन परेमा यत्र तत्र सर्वत्र सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने त्यही त हो नि, फलो एन्ड सब्सक्राइब चाहिँ गर्न नछोड्नु होला है त। सामाजिक कामको लागि सधैँभरि दिन पाऊँ, सधैँभरि समाजको लागि लागि पर्न पाऊँ। हाँसो, मनोरञ्जन र सूचनाको लागि सन्देश लामिछाने जहिले पनि रेडी छ। यति भन्दै बिदा हुन्छु। टाटा, बाई बाई, नमस्ते।